मोमो चाहिँ सायद पाक्यो होला, हेर्दाखेरि चाहिँ एकदमै पाके जस्तो देखाइरहेको छ। नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बीचमा आइसकेको छु। आज चाहिँ गर्नलाई कामहरू केही पनि थिएन। आज चाहिँ हामीहरू फुल रेस्टमा थियौँ। आज चाहिँ यहाँहरूको लागि चाहिँ केही भिडियोहरू चाहिँ लिएर आउँ भन्ने सोच विचारले चाहिँ म आज यहाँहरूको बिचमा फरक खालको भिडियो चाहिँ यहाँहरूको बिचमा लिएर आइरहेको छु। अनि दिनभरि बसेको थिएँ अनि त्यत्तिकै सोच बनिरहेको थियो कि मोमो बनाएर खाउँ भन्ने सोच थियो। तर योभन्दा पहिला चाहिँ मोमो कहिले पनि बनाएको छैन। मेरो मोमो चाहिँ फर्स्ट टाइम नै हुनेछ। तर त्योभन्दा पनि फरक चाहिँ के गर्दैछु भनेदेखि म चक्लेटवाला मोमो चाहिँ बनाउने मेरो प्लान छ। के कस्तो खालको बन्छ त्यो चाहिँ हेर्नु बाँकी छ। हेरौँ के कस्तो खालको बन्नेछ। डिफ्रेन्ट सोच, डिफ्रेन्ट आइडिया लिएर चाहिँ यहाँहरूको बिचमा आएको छु। हेरौँ के कस्तो खालको मोमो चाहिँ बनेर आउँछ अनि त्यसको टेस्टहरू के कस्तो रहन्छ त्यो सबै म यहाँहरूलाई बनाइसकेर खाएर यहाँहरूलाई देखाउने छु। लागौँ हामी मोमो बनाउनुतिर। यहाँ चाहिँ मोमोको लागि मैले चाहिँ यो 250 ग्राम चाहिँ पिठो ल्याएको छु। यो चाहिँ मेरो छानेर पनि तयार भइसकेको छ। मैदालाई चाहिँ अब म पानी हालेर हल्का टाइट गर्छु। तर यो मोमो बनाउने चाहिँ मेरो यो फर्स्ट चोटि नै हो, पहिलोचोटि नै हो। सबैभन्दा पहिला त मलाई त्यो डल्लो बनाउन पनि आउँदैन, गोल। हेरौँ के कस्तो हुन्छ। लागेको छु, बनाउने प्लानमा छु। हेरौँ के कस्तो बनेर आउँछ। म यहाँहरूलाई यो पिठो गुनेर भेट्छु। यहाँ चाहिँ मैले यो पिठोलाई पनि गुदेर तयार गरिसकेको छु। हल्का गिलो भएको छ यो पनि, सायद त्यति राम्रोसँग यसको सेप आउँछ कि आउँदैन। एकदमै गिलो भएको छ हल्का। मसँग मैदा पनि त्यति छैन। हेरौँ के कस्तो रहन्छ। यसलाई चाहिँ म अब यो पोलिथिनको भित्र राखेर चाहिँ यसलाई 10-15 मिनटको लागि चाहिँ छोडिदिन्छु। त्यतिन्जेल म त्यो चक्लेटको चाहिँ म यसको स्टफिङको लागि चाहिँ म रेडी गर्छु। तिनवटा मैले चाहिँ यो चक्लेट ल्याएको छु। यतिले चाहिँ पुग्दैन। यसलाई चाहिँ मिक्स केमा गर्नु छु भन्दाखेरि म यो नारियल छ मसँग, यसैको मैले एउटा सानो ककटेल बनाएर यसको स्टफिङ तयार गर्नेछु। नारियल अनि त्यो चक्लेटलाई चाहिँ मैले कट्ठै मिक्स गरेको छु, ग्राइन्डर गरेर चाहिँ यसलाई चाहिँ मिक्स गराइदिएको छु। यो चाहिँ एकदमै स्टफिङको लागि चाहिँ रेडी भएको छ। यहाँ चाहिँ हाम्रो यो आटो पनि मैदा पनि एकदमै 10-15 मिनट चाहिँ रेस्टमा गइसकेको थियो। धेरै गिलो भएको थियो, मसँग मैदा चाहिँ थिएन, त्यही भएर मैले हल्का यसमा चाहिँ आटो मिक्स गरेको छु। हेरौँ यो पनि बेग्लै टेस्ट दिन्छ होला यसले पनि। हल्का टाइट आटो भयो भनेदेखि, पिठो भयो भनेदेखि अलि राम्रो हुन्छ भन्ने सुनेको थिएँ। हेरौँ के कस्तो हुन्छ। फर्स्टचोटि बनाउँदैछु। यहाँहरूको लागि पनि पहिलो अनुभव नै होला सायद, कसैले बनाएर चाहिँ देखाएको छैन होला, त्यही पनि मलाई थाहा छैन। तर म चाहिँ आफ्नो यो एउटा सोच भएको हुनाले चाहिँ बनाउन गइरहेको छु। हेरौँ के कस्तो बन्छ। अब चाहिँ ठिक्कको भएको छ। यसलाई चाहिँ म पेलेर अब यसको चाहिँ सानो सानो साइजमा चाहिँ यसलाई काटेर म रेडी गर्छु। यहाँ चाहिँ हेर्नुहोस्, मैले बल्ल तल्ल एकदमै चुच्ची चाच्ची खालको साना साना हेर्नुहोस् यो रोटीहरू बनाउनेको एउटा प्रयास गरेको छु। हेर्नुहोस् कस्तो खालको बनेको छ। अब मोमोको सेप दिनु त अझै पनि बाँकी नै छ, त्यही पनि मैले यस्तो खालको बनाएको छु। अब म यहाँहरूलाई मोमो बनाएर देखाउँछु।
कस्तो खालको बन्ने रहेछ। मेरो पनि फर्स्ट एक्सपिरियन्स हो, यहाँहरूसँग सेयर गरिरहेको छु। यहाँ हेर्नुहोस्, मैले चाहिँ मोमोको पनि सेप दिएर चाहिँ यस्तो रेडी गरेर राखेको छु। मसँग चाहिँ मोमो बनाउने भाँडा, सानो भाँडा चाहिँ मैले ल्याएको छु। त्यसै गरी हेर्नुहोस्, एउटा डब्बा यो भइगयो, अर्को यहाँ छ अनि यहाँ छ। यो चाहिँ मैले 14वटा पिस बनाएको छु। अब चाहिँ यसलाई म स्टिम गर्न राख्छु। यहाँ चाहिँ मेरो पानी पनि तातिसकेको छ। अब चाहिँ म यसलाई बसालिदिन्छु। मोमो चाहिँ हल्का सेप दिने कोसिस प्रयास गरेको छु, त्यति राम्रो डिजाइन चाहिँ आएको छैन। यहाँहरूले हेर्न सक्नुहुन्छ। हेरौँ पाकिसकेपछि के कस्तो बन्छ। म भेट्छु यहाँहरूलाई अब 10-15 मिनटपछि। यहाँ चाहिँ 15-16 मिनटभन्दा पनि माथि भइसकेको छ। हेरौँ के कस्तो भएको छ। मोमो चाहिँ सायद पाक्यो होला। हेर्दाखेरि चाहिँ एकदमै पाके जस्तो देखाइरहेको छ। हेरौँ 15-20 मिनट जति त लगभगै भइसकेको छ। हेरौँ के कस्तो हुन्छ। मोमो चाहिँ हाम्रो पाकेर रेडी भइसकेको छ। यसलाई चाहिँ म अब यहाँ यसो थालीमा राखेर खानेछौँ। यहाँ चाहिँ मैले थालीमा पनि मोमो लिएर राखिसकेको छु। हेर्नमा चाहिँ हल्का राम्रो देखिरहेको छ। चिकन मोमो, बफ मोमो, मटन मोमोहरू हामीहरू चाहिँ चटनीहरूसँग खाने गरेका छौँ। तर यो चक्लेट मोमोलाई चाहिँ चटनीसँग भन्दा पनि हामीलाई यो हेर्नुहोस्, यो मैले चक्लेट नै राखेको छु। योसँग खाएर टेस्ट गर्नेछु के कस्तो हुनेछ। यो भित्र हेर्नुहुन्छ भनेदेखि एकदमै फर्स्टचोटि बनाएको हो, त्यही पनि स्टफिङ चाहिँ यस्तो देखाइरहेको छ। यो चाहिँ हेर्नु, यसलाई चाहिँ म हल्का चक्लेटमा डिप गरेर चाहिँ खाइदिउँ के कस्तो हुन्छ। यहाँहरूसँग म चाहिँ झुट बोल्ने छैन, तर स्वाद टेस्ट चाहिँ एकदमै गजबको छ। यो चक्लेटमा डिप गरेर झन् खाँदाखेरि झन् एकदमै बेस्ट भएको छ, एकदमै टेस्टी भएको छ खानुलाई चाहिँ। स्वाद पनि एकदमै गजबको। चक्लेटको मोमो चाहिँ साँच्चै भन्दा पनि मैले नजानेको व्यक्तिले यो बनाउँदाखेरि त यति राम्रो भएको छ भनेदेखि जसले साँच्चै नै जान्नुहुन्छ उहाँहरूले बनाएर खाँदाखेरि चाहिँ एकदमै टेस्टी हुनेवाला छ। यो चाहिँ एकदमै टेस्ट चाहिँ एकदमै गजब आइरहेको छ साँच्चै। नरिवलको अनि चक्लेटको चाहिँ कम्बिनेसन एकदम मुखमा जाँदाखेरि चाहिँ एकदमै राम्रो स्वाद चाहिँ आइरहेको छ। एकदमै धेरै खाउँ जस्तो भइरहेको छ। म चाहिँ अब कन्टिन्यू यो मोमो चाहिँ अगाडि खानेछु। यहाँहरूले पनि बनाउनुहोस्, यो ट्राई गर्नुहोस्। सधैँ त्यो चिकन भेज यस्तो मोमोजहरू कति खानुहुन्छ, यो पनि बनाएर कहिले कसो ट्राई गर्नुहोस्। चक्लेट नरिवल मिक्स गरेर चाहिँ त्यसको स्टफिङ बनाएर चाहिँ एकदमै बनाएर टेस्ट गर्नुहोस्। साँच्चै भनिरहेको छु, एकदमै स्वाद चाहिँ राम्रो हुँदो रहेछ, टेस्ट चाहिँ एकदमै राम्रो भएको छ। मैले चाहिँ फर्स्ट टाइम नै मोमो बनाएको थिएँ। सेपहरू पनि त्यति बनाउन मलाई चाहिँ आएन, तैपनि जति सक्दो प्रयास थियो त्यो चाहिँ मैले एकदमै आफ्नो तर्फबाट चाहिँ बेस्ट दिने कोसिस गरेको छु। तर टेस्ट चाहिँ म फेरि पनि भनिरहेको छु, एकदमै नेक्स्ट लेभलको छ, राम्रो छ खानलाई चाहिँ। बनाउनुहोस्, घरमा खानुहोस्, इन्जोय गर्नुहोस्। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनुहोस्। यस्ता यस्ता नयाँ नयाँ क्रिएटिभ आइडियाहरूको लागि चाहिँ एक लाइक चाहिँ पक्कै पनि गरिदिनु होला। यहाँहरूको लाइकहरू, कमेन्टहरू हेरेर चाहिँ जोस उत्साह चाहिँ एकदमै बढेर आउँछ। ठिकै छ, आज चाहिँ मैले यो चक्लेट मोमो चाहिँ यहाँहरूको बिचमा बनाएर चाहिँ सेयर गरेको छु। आशा छ यहाँहरूलाई सायद मनपर्छ होला। आजले यो भिडियोलाई यहाँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछु। अहिलेलाई म बिदा हुन्छु। नमस्ते।